ला के भयो यार, you're suspended अरे, किन यस्तो के भयो?
भ्लग गरिराख्नु भएको रहेछ, फोटो खिचौँ भनेको कस्तो आउँदो रहेछ।
धरानको टक्क हेर्दै हामी यहाँ बर्थडे मनाउने कार्यक्रम हुँदैछ, ठिक छ नि होइन?
सबेर बाख्रा उकाली लागे। ठिक छ, बिग फ्यान चाहिँ नभन्नु क्या, बिग फ्यान नभन्नु न, कस्तो लाज लाग्छ यार मलाई।
खोइ हो, कहाँ छु म त? हेरे न कत्रो कत्रो फोका क्या, पाउडर दलेको भर्खरै होइन।
10 बजेसम्ममा आज म कति कमाउँछु त? 7 बजीदेखि सुरु गरेको, 8 त बजिसक्यो। 8।
भ्लगमा चाहिँ नाम होला।
भ्लगमा तपाईँ देखिनु चाहिँ भएको छैन, तपाईँको स्वर त केही हुन्न होला नि त।
स्वर त हुन्छ।
तपाईँहरू चाहिँ के छ अरे हो?
राई।
दिदी।
ऊ कोइराला होला। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँको लागि भने फेरि अर्को नयाँ भ्लग लिएर आइसकेँ साथीहरू है। अनि आज चाहिँ म उठेको भन्दाखेरि अघि 7 बजे, अनि यतिखेरसम्म के गर्दै भन्दाखेरि भिडियो एडिट गर्दै थिएँ। हिजो राति चाहिँ ढिलो भयो क्या। म हिजोको भिडियो हेर्नुभएको भने तपाईँहरूलाई थाहा छँदैछ म कहाँ गएको थिएँ भनेर है। अनि त्यहाँदेखि आउँदाखेरि चाहिँ अलिक ढिलो पनि भयो, बेलुका केटाहरूसँग खाना पकाएर खाँदाखेरि अलिकति ढिलो पनि भयो क्या। अनि छिटै पनि सुतेछु गलेर होला। सो त्यही भएर चाहिँ बिहान बिहान उठेर चाहिँ म भिडियो एडिट गर्न थालेँ। अनि यसो भ्लग पनि सुरु गरौँ भनेको थिएँ। आज चाहिँ म पठाउ पनि गर्छु जस्तो लाग्दैछ मलाई। हेरौँ के हुन्छ आज भ्लग है, जे हुन्छ जस्तो हुन्छ तपाईँहरूले टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु होला। अनि सो मेरो घरमा चाहिँ 3जना पाहुनाहरू आइराख्नु भएको छ। अस्ति पनि आउनुभएको थियो उहाँहरू चाहिँ, यहाँ देख्न सक्नुहुन्छ। यो मिठाई लिएर यहाँ मेरोमा 3जना पाहुनाहरू आउनुभएको छ। के हो तिम्रो नाम?
सलोमी।
उसको नाम?
सबिता।
उसको नाम?
सुमिना।
सबैको ससाबाट रहेछ त। एउटै दिदी बहिनी हो?
होइन।
अनि कसरी एउटै दिनमा बर्थडे भयो त? 3जनाको बर्थडे एकैचोटि हेर्नु न।
यसको बर्थडे अस्ति थियो, मेरो बर्थडे हिजो थियो, आज यसको सँगै चक्लेट बाँड्ने भयो।
ए आज भोलि पर्सि 3जनाको लैने हो?
हजुर।
ल ठिक छ, 3जनालाई ह्याप्पी बर्थडे।
Thank you.
अब के खुवाउने? बर्थडेमा त खुवाउनुपर्छ मलाई त, यो चक्लेटले मात्र त हुँदैन, मासु लिनु। ल ठिक छ। उहाँ बहिनीहरू चाहिँ अस्ति पनि एकचोटि आएको थियो है, देखेर पनि गफसफ गऱ्यौँ होइन। त्यसपछि गएको थिएँ, 3जनै आएको थियो नि होइन?
चारजना।
ए 4जना आएको थियो। अनि आज चाहिँ टक्क बर्थडे रहेछ 3जनाको, लैने रहेछ क्या। कस्तो 1 गते 2 गते 3 गते हो बर्थडे कि के हो? 1 2 3 कस्तो लैने क्या, साथीहरूको नाम पनि एउटै एसएस, सबै एसएसबाटै नै आउने। ल ठिक छ, फेरि पनि 3जना बहिनीहरूलाई ह्याप्पी बर्थडे है।
Thank you.
ल साथीहरू त्यही हो आजको भ्लग के कस्तो हुन्छ, भिडियो अन्तिमसम्म हेर्नु होला है। अनि अब बाँच्नुपर्छ, बाँच्नुको लागि खानुपर्छ, खानुको लागि पकाउनुपर्छ। सो पकाउने काम चाहिँ मेरो भइसकेको छ, किनभने हिजोकै छ सबै कुरा, त्यसलाई म तताउँछु ओर्छु खान्छु, त्यसपछि आज म पठाउ गर्छु कि कता जान्छु है। ल लाइक चाहिँ गर्दै गर्नु होला।
भयो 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 भयो, आम्मा, आज पेट फुट्ने भयो मेरो चाहिँ।
भयो भयो। अब यहाँ चिसो भनेकै कोका कोला। आज टक्क 3जना बहिनीहरूको एकैचोटि बर्थडेको उपलक्ष्यमा हामीले के के खायौँ?
कोक।
कोक सबभन्दा सुरुमा, चक्लेट। ए त्यो बोक न त, कस्तो हात भुइँमा राखेको हौ त, खोला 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 खोला।
ल खोल।
बर्थडे मनाउँदैछौँ है, बर्थडे मनाउँदैछौँ हामी है।
यसमा यो
यस्तो सुन्दर दृश्य धरानको टक्क हेर्दै हामी यहाँ बर्थडे मनाउने कार्यक्रम हुँदैछ, ठिक छ नि होइन? ल ओके साथीहरू, अब चाहिँ ठिकै त्यो बहिनीको चाहिँ बर्थडे रहेछ। अनि त्यो बहिनीको बर्थडे, अनि फेरि मम्मीको पनि बर्थडे रहेछ, लैने बर्थडे क्या। अनि मम्मीहरूलाई केक किनिदिनु पर्ने भन्दै थियो। अनि ल केक मेरो तर्फबाट म किनिदिन्छु नि त ल बहिनी भनेको, ल भनेको छ। अहिले एकछिनमा टक्क केक चाहिँ उयो गरिदिनु पर्नेछ है, केक किनिदिनु पर्नेछ त्यो बहिनीको मम्मीलाई। सो अनि म चाहिँ अब खानु पऱ्यो, खानुको लागि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ पकाउनु पऱ्यो। सो पकाउनु सकाउनु केही पर्दैन। हिजोकै भात टन्नै छ यहीँ, यत्रो भात छ, यहाँ दाल पनि छँदैछ। अब यहाँ अर्को के छ, मासु। ल मासु देखो देखो देखो, मासु पनि छ, यहाँ अचार पनि छ, यसको पनि काम हुन्छ है। यसलाई यहाँ राखौँ, मासु छ, यसलाई अझ राख्नुपर्छ। यो ठुलो मम्मीले दिएको अचार। अब यो भातलाई चाहिँ के गरौँ, यो भात र मासु चाहिँ एकै ठाउँ हालेर भुट्छु ल। अल्छी लाग्यो के फाल्टो फाल्टो तताएर खानु है। आखिरी जाने भनेको त एउटा बुढी मात्र हो।
कहाँ हुनुहुन्छ?
कस्तो ढोका लगाएर गएको तिमीहरू?
यही लगाएको।
के भयो अरे?
केकमा नि मेरै नाम लेखिदिनु अरे। सलोमी लेखिदिनु।
सलोनी भनेको?
सलोमी।
को सलोनी भनेको?
सोलमी। सोलमी लेखिदिनु अरे नाम।
के लेख्नु?
सलोमी। सोलमी तामाङ लेखिदिनु नाम।
कसको नाम सलोनी चाहिँ?
यसको।
सलोनी?
सलोमी।
SOLINE।
SOLOMI।
यहाँ अघिको कोक छ हौ, झिकाल त त्यहाँ कोक छ त्यहाँ, झिकाल।
फ्रिजमा त कहीँ छैन त।
अनि के चाहिँ हुनु पऱ्यो, राखिदिन्छ केटाहरूले सबै सफा चट खाइदिन्छ।
यो बुटुका दिनु न। ए बुटुका भनेछ गिलास।
अब टक्क भुँडीमा पनि खानु पऱ्यो। टक्क यहाँ अचार छ है। अब त्यो बहिनीहरूलाई चाहिँ, त्यो बहिनीको म अब मम्मीलाई होइन, अब मेरै नाम लेखिदिनु भएको छ, उसको नाम चाहिँ लेखेर बनाइदिनु पर्छ त्यो केक है। म एकछिनमा जान्छु, यहाँ मेरो भिडियो अपलोड सपोर्ट पनि गर्नुपर्छ साथीहरू, त्यही हो है। खान्छु सान्छु, एकछिन भेट्नुपर्छ ल। के भएको यो नुहाएको फोकै फोकाइरहेछ त, यो रातो रातो उहिले टोकेको जस्तो। यहाँ हेर्नु नि, यहाँ पनि के हो यो, हेर्नु नि, भर्खर माथि क्यारम बोर्ड खेलाइरहेको केटाहरूसँग फोकै। यो के हो यो, हेर्नु नि, नि देख्नुभयो कस्तो फोका आएको यार, के भएको यो? यतातिर पनि हेर्नु नि रत्तै भइसक्यो यार। गरिमा त उयो गर्नुहुन्न जस्तो लाग्यो साथीहरू मलाई यार। त्यो पसिनै पसिना थियो, त्यही भएर सट्ट पानी पखालेर नुहाएको त फोकै फोका हातभरि म्याकुरी। क्यारम बोर्ड खेलेर आएको नि त माथि केटाहरूसँग। अनि टक्क त्यो बहिनीलाई चाहिँ केक पनि पुऱ्याइदियो अरे, आएँ होइन। त्यो सो ठिक छ साथीहरू, ल नुहाएको सबै चिलाइसक्यो यार। अब पाउडर कहाँ छ पाउडर? ए पाउडर अब हाल्नु पर्छ शरीरभरि म्याकुरी। मलाई गर्मी फाप्दैन, बरु जाडो फाप्छ साथीहरू, गर्मी फाप्दैन मलाई है। हेर्नु न कत्रो कत्रो फोका क्या, पाउडर दलेको भर्खरै होइन, फोकै फोकै म्याकुरी। रिस उठ्छ यार म त यार। ल साथीहरू ओके, अहिले कति बजे थाहा छ? अहिले बेलुका टक्क 7 बजेको छ। खोइ यो घडी पनि देख्नु, 7 बजेको छ। आज चाहिँ म राति पठाउ गर्छु, पठाउ 10 बजीसम्म गर्छु ल है, किनभने धेरै भयो क्या पठाउनु गरेको। अनि फेरि पठाउनु नगरेपछि बा फेरि यो बिग्रिन्छ होला नि त एप होइन, यस्तो उयो गरेर गरेको छ भने। सो त्यही भएर अब टक्क पठाउ अन गरिसक्यो। अब टक्क मैले यसलाई अन गरेँ, ल अन भयो। ल साथीहरू भटाभट तपाईँहरूले मलाई अब बोलाउनु है। ओके, मेरो पठाउ सुरु भइसक्यो, टक्क आउनु साथै म गइहाल्छु। मेरो बुढीको पनि भ्लग आइसकेको छ, सो म चाहिँ त्यही भ्लग हेर्दै बसिरहेको छु क्या। साथीहरू अहिले चाहिँ टक्क मेरो एकजना फर्स्ट पेसेन्जर है लिनुको लागि म जाँदैछु मन्टेसरी स्कुल है। ल ल ल ल ल सुरज छुवा। अब शीतल शीतल पनि हुन्छ क्या, बेलुका बेलुका पठाउ गर्दा नाइस पनि हुन्छ जस्तो छ माखरी। बेलुका बेलुका पठाउ गर्नु पऱ्यो, दामी हुँदो रहेछ होइन। अब टक्क म पेसेन्जर लिएर चाहिँ टक्क ठाउँमा पुऱ्याइदिन जान्छु है। तर कहाँ भयो यार, यो मोबाइल राख्ने होल्डर पनि छैन कि साथीहरू यहाँ, त्यही माथि म्याप पनि राम्रो हेर्नु नआउने कस्तो हुन्छ भन्नु न। ओहो, म छिटो जति सक्दो छिटो जानुपर्ने हुन्छ यार। धुम्मीले आज म 7 बजेदेखि टक्क सुरु गरेको छु, 10 बजीसम्म गर्छु है। त्यतिखेरसम्ममा म 3 घन्टामा कति रुपियाँ पैसा कमाउँछु त पठाउबाट। ओके, धेरै भयो नि त नगरेको। सो अब बाँच्नुको लागि खानु पऱ्यो, खानुको लागि के गर्नु पऱ्यो, ल्याउनु पऱ्यो, ल्याउनुको लागि के गर्नु पऱ्यो, पैसा कमाउनु पऱ्यो। अनि हो त्यही पैसा कमाउने काम चाहिँ म यहाँ
दामी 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 गर्दैछु होइन। यतै जस्तो लाग्छ लोकेसन हेर्दाखेरि, यहाँदेखि उँधो मुन्टेश्वरी कहाँ छ, यहाँ तल छ त एउटा होइन, यहीँ जस्तो लाग्छ। एकछिन म उयो गर्छु, मेरो डाटै पो अन छैन त यार, खोइ हौ कहाँ छु म त, के हो यार? चल्दैछ नेट त, चल्दैछ त, अनि म त कहाँ पो गयो, कस्तो गीत यार। फेरि लोकेसन उयो पनि कस्तो नराम्रो देखाएको यार मेरो म्याप त, के हो हेर्नै आएन के हो म्याप त मलाई त यार, कस्तो गीत यार। हेर्नु पऱ्यो साथीहरू यार। म यता जाँदैछु भनेपछि एउटा यहाँ अडाउने भएको भए पनि हेर्दै जान्थेँ यार, केले चाहिँ अडाउँ म। ल साथीहरू, फर्स्ट पेसेन्जरलाई मैले यत्रो उयो गर्नु पऱ्यो यार, कुराउनु पऱ्यो यार, यस्तो गर भन्दा गीत भइहाल्छ नि यार, बिचरा पेसेन्जर त नि बिचकेर फायर हुनुहुन्छ त यार। त्यो म्यापमा देखाउँदो रहेछ नि त उता पनि कता जाँदैछ ड्राइभर, ए आउँदैछ कि छैन भनेर। भरे म कता कता गएको देखेर मलाई फोन गरिराख्नु भएको थियो क्या, कता हुनुहुन्छ भनेर। कस्तो गीत यार, म त ठिक्क यार। यतिखेर मासु राखेको भए गन्धले नै म पुग्थेँ, कहाँ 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 पुग्थेँ म के अरे, के गर्ने हो त, यस्तै छ है। म मान्छेलाई रिसिभ गर्नु गएँ है। पठाउ त बेलुकामा दामी हुन्छ जस्तो छ साथीहरू यार, शीतल पनि होइन, आमामामा दामी क्या, आफै सोच्नु न आनन्द पनि। धन्न यहाँ मान्छे भेटिँदैन र मात्र कि साथीहरू, काठमाडौँ जस्तो भिड हुनु पाएको भए त नि यहाँ मान्छे त म त यहाँ कति भेट्छ कति भेट्छ, यति राति गर्दा त नाइस हुन्छ नि त। नाइ पनि यहाँदेखि भित्र हो कि अब कता हो, एकैछिन अब यहाँ मैले हेर्नु पऱ्यो, यता जस्तो हो कि यहाँ तल्लोपट्टिदेखि हो, यहीँभित्र रहेछ। ओके ए तल्लो लाइन चाहिँ रहेछ नि त साथीहरू यार। कुरियर लाइन भन्नुभयो, कुरियर त यहाँ पनि छ, तल्लो लाइन चाहिँ भन्नुभएको रहेछ। कस्तो गीत यार, जुनी काट्छु भन्थ्यौ नि मसित, टक्क म्यासेज गर्नुभयो क्या। म्यापमा उता पनि देख्दो रहेछ है, मैले त कहिले आफूले गरेर चढेको छुइनँ क्या साथीहरू, त्यही भएर चाहिँ त्यति थाहा छैन क्या मलाई। मैले काठमाडौँ जाँदा पनि बुढीले नै गर्छ प्रायः होइन, अनि त्यही भएर चाहिँ मलाई त्यति आइडिया नभएको अवस्था, कहिले पनि म उयो गरेको छैन, मान्छे मात्र बोक्ने काम गरेको छु, मान्छे पनि लथालिङ्गै यस्तो त हुन्छ कि, अनि के गर्ने भन्नु न ल आफै। हजुर
हेलो,
म आइपुगिसकेँ त,
हजुर ठ्याक्क कहाँ हुनुहुन्छ दाइ?
म ट्याक्कै यो आउँदाखेरि गाउँ बेसी कटिसकेपछि ओह्रालो झर्ने बाटो छ नि, त्यो चोकैमा छु।
ए म यहीँ
हुन्छ यहाँ बाइक छ ल, सेतो बाइक बाहिर देख्न सक्नुहुन्छ।
त्यहीँ हो।
कता हो खोइ, कस्तो आउनु पनि साथीहरू, मेरो घरदेखि यहाँ तल भोटे पुल आउनुपर्छ यार, यहाँ यता तलको मान्छेले पनि उयो गर्छ यार। यो पठाउ कम भएर होला यहाँ यहाँ हाम्रो केटाहरू सबैलाई पठाउमा दर्ता गराइदिनुपर्छ क्या। अरे हजुर
म यहाँ अगाडि निस्किएँ त।
अगाडि भने कता पर चोकतिरै हो,
तपाईँ ठ्याक्क कहाँ हुनुहुन्छ?
म गाउँ बेसी अगाडि छु कि,
गाउँबिचदेखि अगाडि आउनुहोस् न अलिक।
अझ परै आउनु
हजुर हजुर।
अझ यतै हो, खै कता हो, अझ यता हो, अझ कता हो, खै ऊ परको हो कि के हो, परको जस्तो लाग्यो मलाई।
दाइ हो यता मन्टेश्वरी अगाडि चाहिँ भन्नु।
हजुर ए हुन्छ ठिक छ, बस्नु न। मेरो फर्स्ट पेसेन्जर, तर कति रुपियाँको त मलाई हेर्नै आउँदैन क्या साथीहरू यार। अब एकछिन म देखाउँछु ल कति रुपियाँको। धेरै विजयपुर हस्पिटल है,
अँ ठ्याक्क माथिल्लो गेट अगाडि दाइ, तल्लो गेट अगाडि।
ए माथिल्लो गेट अगाडि, Okay okay okay
Hello ma'am,
75 ल
cake palace. अँ, thank you दाइ।
हस् welcome. भाइ 75 रुपियाँ कमायो, 75 रुपियाँ है, इन गर्ने हो ल। हाम्रो बुढाबुढीको फोटो छ। ल अब अर्को आउँछ, एकछिन बसिराख्नु पऱ्यो यत्तिकै, यो चाबी चाहिँ निभाउनु पऱ्यो है। जहाँबाट मान्छे उठाएको त्यहीँ बसिराख्नु पर्ने रहेछ क्या साथीहरू, यसो कुरा बुझ्दाखेरि चाहिँ क्या, अनि मात्र उयो हुँदो रहेछ क्या, नत्र त हिँडेको हिँडेकै हिँडेको हिँडेकै त गिद्दी हुने रहेछ नि त नि। तेल मात्र सफा चट, अनि पैसा चाहिँ त्यति नआउने, अनि गिद्दी हुँदैन त होइन, कम पैसा पनि। अनि के केलाई कुटाउनु पर्ने छ, उड्ने जति सबैलाई उड्ने चिज कहाँ छ, यसलाई कुटाम लामा रे। ल साथीहरू अब एकैछिन ल यहाँ टक्क बस्छु, आउने जाने मान्छे हेर्दै हेर्दै बस्छु। अन्त साथीहरू अब फेरि त्यहाँदेखि हिँडेँ, किन भन्नु न यो लाइनमा त बस्नै पो हुँदैन त, यो लाइन भनेको त उयो हो नि त नि, सफरी र टेम्पोको हो नि त, यहाँ त सफरी टेम्पो चढिहाल्छ नि होइन, त्यस्तो नजाने ठाउँमा पो मान्छे चढ्छ त भनेपछि कहाँ बस्छु म, सेन्टर भान्चोकैमा बसिदिनु पऱ्यो साथीहरू। म आज भान्चोकैमा बसिदिन्छु ल, किनभने त्यहाँदेखि यता 16को पनि हुन्छ, यता 15को पनि हुन्छ, यता तल 8को पनि हुन्छ, 3को पनि हुन्छ, 14को पनि हुन्छ, सबै ठाउँको हुन्छ नि त होइन। सो भान्चोकमा चाहिँ बस्नु पऱ्यो म, अति भयो यार मायाको यहीँ बस्छु एकछिन ल भान्चोकैमा। ल यहाँ चाहिँ आउँछ होला है, कताबाट न कताबाट यहाँ चाहिँ आउँछ फिक्स मलाई। अब भ्लग हालिसकेको थिएँ, तपाईँहरूले यहाँ गर्नुभएको भ्लगको कमेन्टहरू पनि म रिप्लाई दिँदै बसिरहेको छु है साथीहरू। अनि यहाँ रन्जिता पसवानजीले भन्नुभएको छ मलाई राई लिम्बू मगर कल्चर लास्टै मनपर्छ भन्नुभएको छ। Thank you so much तपाईँलाई है। फेरि कमेन्टको रिप्लाई दिँदैन भन्नुभएको होला, देखेको जति त म सबै दिन्छु क्या, अब अहिले त फ्री छु नि त म होइन। दाइको भिडियो धेरै मनपर्छ, यस दिइसकेको छु। यसरी दिनै भ्लग हाल्नु पऱ्यो भाइरस सर, नत्र हामी बेरोजगारी गरी बस्नु। ओके ओके ल ल ल ल ल ठिक छ ठिक छ ठिक छ। उहाँ लक्ष्मी श्रेष्ठ दिदी हुनुहुन्छ, उहाँले चाहिँ जहिले जहिले मेरो एभ्री भ्लग कहिले टुटाउनु हुँदैन, जहिले हेर्नुहुन्छ, उहाँको कमेन्टहरू यति लामो नै हुन्छ जहिले पनि होइन। हो दामी भ्लग भाइ, साकेला नाच पनि नाइस, बिग फ्यान भाइको डेली भ्युवर्सहरू। ठिक छ, बिग फ्यान चाहिँ नभन्नु क्या दिदी, बिग फ्यान नभन्नु न, कस्तो लाज लाग्छ अरे मलाई। अनि फेरि रन्जिता पसवानले भनेको छ मलाई चाहिँ तपाईँले खाना खानुभएको धेरै आफैले भोक लागेर आउँछ, कति मजाले खानुहुन्छ तपाईँ खाना। अरे म त्यत्रो राम्रो गरेर खान्छु त, म त कस्तो नराम्रो गरेर खान्छु जस्तो लाग्छ त यार। आफूले सुन्दा पनि भिडियो एडिट गर्दा पनि कचाक कचाक गरेको जस्तो लाग्छ क्या, गिदी लाग्छ क्या। ठिक छ ल, ठिक छ ठिक छ। यो भर्खर पोस्ट भएको भिडियो हो है, यसमा चाहिँ कमेन्टहरू आएको चाहिँ रिप्लाई दिँदै बस्दैछु म। यहाँ आमा साथीहरू बस्दा बस्दा ट्याक्क हेर्नु 7:59 एकजना आउनुभयो, अब जानुपर्ने म। मेरो सेकेन्ड कस्टमर के भयो, सेकेन्ड के पो थियो ग्राहक के पो यार, कस्तो बिर्सेको भने साथीहरू, कस्तो बिर्सेको भने जेस मेरो सेकेन्ड कस्टमर के हो के हो। ल मेरो सेकेन्ड राइट है, उता जोरसोखामा हुनुहुँदो रहेछ, अलिक छिटो जानुपर्ने भयो, कतिखेर आउनुहुन्छ भन्नुहुँदै थियो, भन्नु चाहिँ छिटै जानुपर्ने रहेछ है, अलिक हतारै रहेछ, त्यही भएर म एकदम छिटोभन्दा छिटो जान्छु, लिनुको लागि ढिलो नगरिकन। ओके 10 बजेसम्ममा आज म कति कमाउँछु त, 7 बजीदेखि सुरु गरेको 8 त बजिसक्यो, 8 बजे एक घन्टामा दुईजना ग्राहक के पो म्याकुरी कस्तो बिर्सेको, कस्टमर ग्राहक, ग्राहक नभन्नु कस्टमर नभन्नु के पो थियो म्याकुरी, दुईजना राइड भनौँ न, दुईजना राइड एक घन्टामा भनेपछि 6जना त गर्छु के हो, एक घन्टामा त दुईजना गरेर है। ल साथीहरू म पुगिहाल्छु है त। टक्क गणेशमान चोकदेखि भित्र छिरिसकेँ म, जोरसोखा पुग्नुपर्ने हो है। जोरसोखा पुगेर चाहिँ म त्यहाँबाट ग्राहकलाई बोकेर चाहिँ म जानुपर्ने हुन्छ है। कस्तो भन्नै नआएको हो, ग्राहक पनि होइन कस्टमर के पो भन्नु हुँदै थियो अस्ति बिर्सेर यार, सरी साथीहरू, के हार्ने हो त अब बिर्सिहाल्यो है, मैले पनि भन्ने खोजेको हो के अरे बिर्सिनु पनि यति बिर्सिन्छु यति बिर्सिन्छु कि भात खानु त बिर्सिन्छु म साथीहरू, अनि के नामहरू त के याद रहला र होइन, धन ठाउँ ठाउँको नामहरू चाहिँ थाहा छ मलाई होइन, त्यो पनि थाहा नभएको भए त। ल ए पठाउ आयो पठाउ आयो पठाउ, तपाईँ हो? ए हजुर बस्नु बस्नु। अप्ठ्यारो भइरहेछ तपाईँलाई? अप्ठ्यारो भइरहेछ? अँ अलिक चिप्लिन्छ, अलिक हुन्छ, सपोर्ट लिएर बस्नु है, त्यहाँ ढाडमा यस्तो ऊ सपोर्ट लिएर बस्दा पनि हुन्छ, अलिक चिप्लिन्छ कि अलिक चिप्लिन्छ। भाटभटेनी अगाडि नै है ट्याक्क, भाटभटेनी पनि बिचरा पाप भइरहेछ यसको पनि। के गरिदिनु हुन्छ, हस् त हस्। फेरि साथीहरू के अफ गर्नु पाएको छैन, फेरि अर्को पनि आइपुग्यो त यार, के के हो भनौँ आज त के हो यार, लट्री पर्दैछ के हो यहाँ, कहाँ जानुपर्ने जानु चाहिँ फेरि। ओके साथीहरू, अब कस्तो यहाँ म यहाँ छु यार, माथि बालिका मोडदेखि पनि यहाँसम्मको आएको यार। अनि त्यहाँ चाहिँ कोही छैन के हो पठाऊ यार, एकजना त्यहाँ राखिदिनु पर्छ जस्तो लागिरहेछ मलाई। ओके गाइस, ल आज त म त रातभरि गर्छु मायाको, यस्तै हो भने त भ्याइ नभए भयो भने त अनि आमामा रातभरिमा 5000 कमायो भने त ओहो मासु पनि आउँछ, तेल पनि हालिन्छ, मोजै मोज मोजै मोज के अरे। यसमा त फाइदा हुन्छ नि त यो बाइकमा त। अर्को मेरो डुकमा चाहिँ फाइदा हुँदैन थियो। डटमा बोक्नु थाल्नुपर्छ के त, डटमा बोक्दा त एउटा मुढा पनि बोक्नुपर्छ सँगसँगै, गिद्दी हुन्छ यार फेरि यार। ल है ठाउँमा आइपुग्नु आँट्यो तपाईँ, ल ठाउँमा आइपुग्नु आँट्यो, रेडी गर्नु है, रेडी रेडी मुढा भनेर रेडीमा। ल साथीहरू म गएँ एकैचोटि अब माथि। म तेस्रो पेसेन्जर ए के पेसेन्जर के भयो ए आयो यस्तो छ, पेसेन्जरै होला सायद साथीहरू। अघि मैले के भने पेसेन्जर, ल तेस्रो पेसेन्जर साथीहरू है मेरो दामी ठाउँको ठाउँ आइहाल्यो। म चल्दिएको अब माथि बालिका मोड छेउ है। अब राइट जाने तर्खर गर्दैछु म होइन, तर पानी पर्छ कस्तो गिदी लाग्दैछ क्या है। अनि तर कहिले जान्छ साथीहरू, जान्छ जान्छ, मैले अस्ति पनि एकचोटि भनेको थिएँ होला भ्लगमा है, जहिले गए पनि तपाईँले थाहा पाइ नै हाल्नुहुनेछ है। ओके थाहा चाहिँ पाउनुपर्छ साथीहरू। अहिलेसम्म लाइक गर्नुभएको छ भने लाइक चाहिँ गर्दै गर्नु होला, अनि भिडियो कहाँदेखि हेर्नुहुन्छ कस्तो लाग्यो कमेन्ट पनि गर्दै गर्नु होला है। ओके, अनि अब सब्सक्राइब भनेको त तपाईँहरूले गरि नै हाल्नुहुन्छ अवश्य पनि होइन। अनि अरू काम अझ बाँकी नै छ, भिडियो पुरा हुनु नै बाँकी छ, भिडियो अझ बाँकी छ साथीहरू। के भर्खर चाहिँ म तेस्रो कस्टमर लिन जाँदै साथीहरू, अनि आफू आउनु त सो ठिक छ। सबेर बाख्रा उकाली लागे बो,
राम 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 राम।
सबेर बाख्रा उकाली लागे, गोरले बाख्रो खै बन है झम्के गुलेली, गोरले बाख्रो खै बन है झम्के गुलेली। कति भयो? यतिन्जेलसम्म घरबारै छैन, यतिन्जेलसम्म घरबारै छैन, म बिचरा ला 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 झम्के गुलेली। कता हो? ओइ कहाँ हो म्याकुरी? हाम्रो कहाँ पो आयो? हेलो, तपाईँ कता बालिका मोडदेखि कता भित्र हो? बालिका स्कुलतिरै हो? यो अगाडि ट्राइपोड नभएर मोबाइल अड्काउने होल्डरै नभएर एमाकुरी गिद्दी भयो यार। त्यो हेर्दै भए पनि यसो हिँड्नु त आउँथ्यो नि त मलाई। अघि यहाँदेखि यता भन्नुभएको म यहाँ आइपुग्दैन सिधै
ए त्यो त्यही त, तपाईँ यहाँबाट फर्केर गएको देखिरहेको थिएँ क्या।
अनि बालिका स्कुलतिर होइन भन्नुभयो कि? हुन्छ ठिक छ, कता हो जानुपर्ने?
हामी यहाँबाट तल
बस्नु न बस्नु, कता भन्नुभयो?
न्यु अनन्त चोक हिँड्ने मङ्गलबारीबाट म तपाईँलाई देखाउँदै जान्छु।
एकछिन उयो त गर्नु पऱ्यो। त्यही त यतापट्टि देखाउँदै थियो कि तपाईँले फेरि बालिका स्कुलतिर होइन भन्नुभयो। यहाँ त
बालिका मोड भनेको चाहिँ यसलाई भन्छ नि त रहेछ होइन। मलाई
बालिका मोड भनेको पर उहीलाई भन्छ, यसलाई पनि भन्छ बालिका मोड? ए उहाँ पर चोकलाई पनि त्यही भन्छ क्या त हामीलाई। ए त्यही त यताभित्र त स्टुडियमको अगाडि भन्नुभएको, म के हो त्यो मलाई नि राम्रो हेर्नु आउँदैन कि, फेरि होल्डर पनि छैन। अनि हुन्छ लाग्यौँ है।
हो किन यता चाहिँ भर्खरै आउनुभएको र?
हजुर म मेरो घर यतै हो, सुरु चाहिँ भर्खर गरेको
ए अन्त यस्तो हेर्दा त तपाईँ पेमाको हस्बेन्ड जस्तो लाग्यो।
म हो।
तपाईँको मैले ठ्याक्क अहिले इन्स्टामा गएर चेक गरेको थिएँ क्या, पेमाको को हो त ऊ त भनेर त्यही कुरा गर्दै आएको क्या।
ए हजुर हजुर,
अनि ट्याक्क भाइरस भाइरस भनेर चिनेको, अनि यसो यहीँको दाइ दाइ हो भनेर थाहा थियो नि त, दाइ नै हो नि त।
ए हजुर हजुर, ए हजुर
हिसाबले चाहिँ आज दिदीको ब्लग परेछ पठाउनु मैले। म सुरुमा आउँदाखेरि चाहिँ अलिक बेसी थियो, म 3 महिना अगाडि आउँदा चाहिँ हङकङबाट आउँदा चाहिँ होइन, अहिले चाहिँ फेरि अलिकति पातलो भएको छ, चिनेको दाइहरूसँग पनि हुन्छु नि त म।
हजुर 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 हजुर,
अनि त्यही भएर यसो साथीहरूको घरतिर आउने जाने गर्दाखेरि चाहिँ प्रायः पठाउने गरिरहेको हुन्छु नि त।
ए हजुर, अझ सिधै तल है?
यहीँ हो सिधै न्यु अनन्त चोक यही हो।
यही हो, यही हुन्छ
मानव चोक भन्दा चाहिँ सबैलाई थाहा हुन्छ कि यहाँ हुँदा चाहिँ
हजुर। ए
अन्धकारमा आइपुग्यौँ त।
नेट चल्दैन के हो फेरि?
त चल्नुपर्ने यहाँ कस्तो अँध्यारो भएको त रहेछ यहाँ त।
ए चलो चलो चलो,
भ्लग गरिराख्नु भएको रहेछ, फोटो खिचौँ भनेको कस्तो अँध्यारो
यहाँ बस्दा हुन्छ त।
नाम होला।
भ्लगमा तपाईँ देखिनु चाहिँ भएको छैन, तपाईँको स्वर त केही हुन्न होला नि त।
स्वर त हुन्छ, नदेखौँ भनेको धेरैलाई थाहा छैन नि त म नेपाली।
ए ए हजुर हजुर,
भगवान् मलाई त पागल बनाउँछ त। तपाईँसँग फोटो खिच्न मन लाग्यो।
28 30 भनेपछि
होइन पर्दैन।
हजुर 30 ल्याउनु न फिर्ता,
न न न एकैचोटि फोटो खिचाउनु।
फोटो खिचेर टार्ने।
तपाईँसँग फोटो मात्रै खिच्नु मन।
ल क्यान्सल साथीहरू, एकैछिन यहाँ हाम्रो काम हुनु पऱ्यो यहाँ एकैछिन। ओके साथीहरू, उहाँदेखि चाहिँ टक्क उताबाट आउनुभएको रहेछ है, भर्खर बाहिर विदेशदेखि आउनुभएको रहेछ। अनि जस हाम्रो भ्लगहरू हेर्नु हुँदैछ, धेरै धेरै धन्यवाद हजुरलाई है। 128को गरियो अहिले त, आमामामामा। अनि त्योभन्दा अगाडि कतिको पो गरेको थिएँ फेरि बिर्सेँ म्याकुरी, कस्तो गीत यार। ए क्युआर भएको छ नि त, त्यही भएर थाहा नभएको मलाई। 128 रुपियाँ साथीहरू, 128 रुपियाँ भएकोमा 150 दिनुभयो, 150 रुपियाँ दाम दिनुभयो। अनि आमामा सम्झिनु त फाइदा भने त मलाई 20 रुपियाँ, 20 होइन 22 रुपियाँ फाइदा भयो, 22 रुपियाँ अझ हुँदैछ नि। सक्नु त सकिसकेको हो नि झन्डै होइन, तर हेर्नु त अनि सकिएपछि त नहुनु पर्ने होइन र। अब म एकछिन यहीँ बस्छु जस्तो लागिरहेको छ। यहाँ बस्दाखेरि कहाँको मान्छेले बोलाउँछ फेरि, एकैछिन बसौँ न त है, 1-2 मिनट। होइन हौ, यहाँ त चोर भन्छ होला, यो त शान्त शान्त वातावरण भएको ठाउँ छ, यस्तो अँधेरोमा बस्नु त चोर भन्छ यहाँ। म यतै जान्छु एकछिन, अलिकति अगाडि नै जान्छु एकछिन। साथीहरू म तपाईँहरूलाई यहाँको पनि देखाउँछु थोरै, तर मोबाइलबाट खिचेर देखाउँछु यार। एकछिन म यहाँ राख्छु बाइक ल।
बस्ने ठाउँ त देखिहाल्नु भयो होला साथीहरू। अहिले चाहिँ म टक्क भान्सेको माथिल्लोपट्टि छाप्री लाइनमा टक्क यहाँ कुर्सीमा बसिरहेको छु। अब एकछिन यहाँ बस्छु। अहिले कति बज्यो भन्दाखेरि 9 बजेर 4 मिनट, 10 बजीसम्म त म गर्छु गर्छु फोटो आज, मान्छे चढे पनि नचढे पनि पर्खिरहेको छु। सो मेरो बाइक चाहिँ त्यहाँ छ है, एकछिन त बस्नु पऱ्यो नि होइन। अघि चाहिँ साथीहरू लाइन गइरहेको थियो, अनि अहिले चाहिँ टक्क फेरि लाइन आयो क्या, त्यही भएर म झन् चिट भएर बसिरहेको छु है।
ल ओके साथीहरू, ठ्याक्कै कति बज्यो भन्दाखेरि यहाँ 9:30 है। बस्दा बस्दा यहाँ एउटा आइसकेको छ फेरि मेरो। यहाँ म फोन गर्छु ल, कता हो उयो हात्तीसार क्याम्पस जानेतिर। ओके म त्यो बाटोमै हुनु न, म त्यहीँ आइपुगिहालेँ ल। हस् त, ल ल ल ल, मैले 10 बजीसम्म त गर्छु भनेको थिएँ नि त साथीहरू होइन, 10 त बजिसक्यो नि त। अनि 10 बजिसक्यो त के गर्ने हो त? अनि कता अझ माथि हो के हो साथीहरू? म त कति पो सकेँ त, तलै रहेछ त नि अझ म्यापमा त तल। अरे के भन्नु, फोनै लागेन त हौ। म यहाँ माथि आइसकेँ, बाटोमा झिक्लिने भनेको थिएँ नि, बाटोमै झिक्लिनु भएन सर। खोइ तपाईँ बाटोमा आउनु भनेको थियो, बाटोमा आउनु भनेको त म त अलिक माथि आइसकेको छु। हजुर ए तपाईँ हो?
क्युआर के हो? ल ओके, ल ठिक छ, ल ल ओके। ए हो, म पनि यहीँदेखि झर्छु झन्डा पार्कदेखि ओह्रालो। ल यार, यो मेरो चारवटा भयो। मेरो एकछिन म यहाँ तल गएर देखाउँछु साथीहरू। मेरो उयो भयो जस्तो लागिरहेछ यार मलाई यार, कस्तो गीत यार, के हो पठाउमा आएको रे, सस्पेन्ड भनेर आइरहेछ त यार, पैसा नतिरेर हो के हो? म चाहिँ हक्क परेर आएको समय यार, के भइरहेछ यार। यो चाहिँ उयो हो झन्डा पार्कमा आमा र अमिता दामी दामी पुरा गिटार सिटार बजाउँदै चिलमा धरानको भ्यू हेर्नु न फेरि कस्तो दामी बसेर हेर्नु मिल्छ डिलमा होइन। यहाँ बसेर साथीहरू मेरो एउटा प्रब्लम भयो क्या, के भयो यार मेरो यार, पठाउ के भयो, you're suspended अरे, किन यस्तो के भयो? अन्त हुन्छ अफै हुन्छ हेर्नु न। ला के भयो मायाको रे, ला यार, ला के भयो यार, के भयो यार मायाको रे यार, टेन्सन भयो त साथीहरू यार। झन् आज 10 बजीसम्म त म हुँदैन रहेछ, 9 बजेर 42 मिनट धेरै भएर हो कि के हो, धेरै टाइमसम्म भएर हो कि के यार। 10 बजेसम्म गर्ने सोच थिएँ साथीहरू यार, के गर्ने यार। हेरेर ढिल यहाँदेखि ओह्रालो मायाको रे, यहीँदेखि ओह्रालो लगिदिन्छ नि थाहा हुन्छ, रिस उठ्नु थाल्यो यार मलाई त यार।
कहाँ कहाँ
हँ एउटा काम थियो क्या अनि गइरहेको क्या। अँ हुन्छ जे पाए त्यही मायाको रे। कहाँ हिँडेको? चक्लेटी?
हामी गरिबी मान्छे कहाँ गएर चाबी बोकेर हिँडेको मान्छे कहाँ दोकान खोल्न गएको
अँ नजाने, पठाउ गरेर आयो क्या।
कहाँ ठिक छ आउने बित्तिकै नानी केटीहरूको त फोन आयो कि पठाऊ सठाऊ जाला से बुढेसकालमा जेल म चाहिँ म
उजा यसलाई त सेरेकोमा भिडियो खेलाउनु पर्छ साथीहरू, त्यसलाई त यार कस्तो साह्रो होइन हौ सेरे, यो डट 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 के साह्रो गनाएको, कुकुरले मुतेको थिएँ के मायाको रे डट डट भन्छ नि त्यस्तै क्या, कस्तो के यार। अब पठाउने उयो भने यार अफै भयो मायाको रे यार, चारवटा मान्छे भएको त।